केटाहरूले चाहिँ मस्त खाजा चेपेपछि अनि एकछिन पौडी खेल्छ केटाहरू फेरि, अनि त्यसपछि हामी बस्नु खोज्दै खोज्दै उकालो लाग्छ होइन त केटा हो? ल ठिक छ। गोरु त यो हो नि त मासला। साँच्चै हौ। ए ओ छोड, म चढ्छु। मलाई हजुर ल बस्नु बस्नु।
नाति कसरी चढ्नु?
त्यहाँ बस्नु न।
उनीहरू ओर्नुपर्छ कि उनीहरू ओर्नुपर्छ कि उनीहरू
ऊ त्यहाँ टेक्नु, ऊ त्यहाँ पर्दैन, केही पनि उठ्नु पर्दैन।
होइन कि हो
एयरपोर्ट आउने बाटोमा अटो फसिङ। यहाँनिर चाहिँ अलिकति यो बाटो बनाउनु पर्ने बेलै भएको छ क्या हुनु चाहिँ खासमा।
एयरपोर्ट।
कस्तो मजाले दुध खुवाएको क्या यसले, फेरि कस्तो खुट्टा उचाले उचालेको दुध खानु पो दिँदो रहेछ यार। कुदा केटा कुदा, गाली नबोल है केटा। आमै, हाम्रो आमै धम्की बिरामी काठमाडौँ हाम्रो आज फ्लाइटबाट उड्दै हुनुहुन्छ, तर प्लेनको भरोसा हुँदैन क्या, हुनु चाहिँ आउँदो चाहिँ आउँदो हो। बस्नु आमै, आमैलाई चाहिँ माथि एयरपोर्टसम्म मैले पुऱ्याइदिनु पर्ने। अनि हाम्रो केटोले हिजो भनिरहेको थियो मलाई, अनि अब गाउँघरमा सरसहयोगिता गर्नै पऱ्यो होइन। मलाई हजुर ल बस्नु बस्नु।
नाति कसरी चढ्नु?
त्यहाँ बस्नु न,
उनीहरू ओर्नुपर्छ कि उनीहरू
ऊ त्यहाँ टेक्नु, ऊ त्यहाँ पर्दैन, केही पनि उठ्नु पर्दैन, त्यहाँ टेकेर चढ्नु।
हो त्यहाँ टेका अनि अर्को खुट्टो यता छ।
म त्यही भएर मैले स्ट्यान्ड लगाइरहेको छु क्या यहाँ।
बाल्नु पर्दैन नाति,
पर्दैन,
पर्दैन पर्दैन,
तिमीलाई अठ्याउनु पर्दैन।
म बस्छु पछाडि।
पर्छ, बस्नु बस एकछिन पख है, म ठडाउँछु यो ल पहिले।
ए
अब चाहिँ हामी सरासर एयरपोर्टमा जान्छौँ, एयरपोर्टमा भेट्छौँ है त माथि हाम्रो खानीडाँडा एयरपोर्ट।
ए जान्छ त्यो लौरो राख्यो उता डिलोमा राख्दै लौरो।
ल ल अहिले म आउँछु।
म बादल यस्तो छ आज प्लेन आउँछ त हाकिम साहब, आज प्लेन आउँछ?
आउँछ
अँ भन्छ अब फेरि।
आउँछ।
ए कति वर्ष भयो तपाईँ जागिर खाएको?
18 वर्ष
18 वर्ष। त प्लेन बसेको हेर्न आएको होइन त केटा? अनि प्लेन बसेको हेर्न आएको? डिले अध्यक्ष। ल ठिक छ।
आयो आयो
देखेन कहाँनिर हौ? ऊ यहाँ बिचबाट उठ्छ यो। गयो ल। हाम्रो निरज दाइले पनि आजको ड्युटी पकाएर घर गमक्क भएर घर जाँदैछ।
पुरा भयो।
अब आज पुरा भयो, अब ढुक्क भयो यति भएपछि होइन।
होइन कि हो
एयरपोर्ट आउने बाटोमा अटो फसिङ। यहाँनिर चाहिँ अलिकति यो बाटो बनाउनु पर्ने बेलै भएको छ क्या हुनु चाहिँ खासमा।
एयरपोर्ट आउने ठाउँमा यस्तो बाटो छ अनि के
अलिकति यो अटो फसिङ,
सायद पल्टिन्छ
जाम परिङ जाम
जाम ल भयो गालेर।
बलियो छ नि, बलियो छ नि केटा, एक्लै तान्ने हर्ल्याङ हुर्लुङ बनाएर जाम खुलुलु। र कुकुर र बिरालो पनि मिल्दो रहेछ। दुध खुवाइ खुवाइ पालेको छ हेरौँ है, आँखा सामुन्ने खाइरहेछ, दुध खुवाइरहेछ। आजको भिडियोमा त्यस्तै हुँदैछ। आज चाहिँ बिहानै म कहाँ गएँ, मासतिर यसो हल्का सहयोग पनि गरियो भनौँ, अनि एउटा प्लेन बसेको भिडियो पनि बनाइयो होइन। यस्तै त्यस्तै भइरहेछ आजको दिनमा चाहिँ। सो भने आज चाहिँ म कति बजे, 5 बजे उठेको थिएँ, यस्तै छ है त गाइज। कस्तो मजाले दुध खुवाएको क्या यसले, फेरि कस्तो खुट्टा उचाले उचालेको दुध खानु पो दिँदो रहेछ यार। छानी छानी खाँदैछ। अब ब्याउँथ्यो होला, यसकै बच्चालाई दुध खुवाउँथ्यो होला, तर मैले सुई हानिदिएर यसलाई ब्याउनु दिइनँ। यसलाई पनि रहर रहेछ बच्चा पाउने, हेर्नु त। अनि यसरी अर्काको बच्चालाई दुध खानिदिरहेछ। अनि मैले अपराध पो गरेछु त है। ओहो, मबाट ठुलो भुल भएछ। अब त यो बुढी पनि भइसक्यो, अब यसले ब्याउनु पनि सक्दैन है।
मैले अपराध गरेको छु यार। फेरि हाम्रो कुकुरको सुताइ चाहिँ लास्ट ड्यान्जर छ क्या, फेरि यस्तो स्वाग पारामा सुत्दिन्छ नि फेरि। ल आज चाहिँ वस्तु गोठाला जान आँटेको जङ्गलतिर हामी सबैजना भएर, अनि झोलामा मकै पनि बोकेर जाने, अनि जङ्गलमै मकै पोलेर खाने, त्यही भएर यहाँ मकै भाज्दैछ केटाले।
चलो ऊ आयो निकै
अनि
कतिवटा जति लाने हुन्छ?
निकै रुपियाँ
5वटा भयो,
10वटा जति लग्नु।
5वटा बोक्नु।
ऊ रुपियाँ आएर
ल गोरु खोलेर ल्याऊ, म तलबाट उता आउँछु। ल ल अब म चाहिँ तल पसलमा गएर लाइटर साइटरहरू पनि बोक्नु पऱ्यो नि त। अनि यिनीहरू चाहिँ जङ्गल जङ्गलबाट लिएर आउँछ, पर भेटिन्छ। अनि अहिले भने चाहिँ म तल पसलतिर झर्दैछु। ओइ ठिक छ। आज भने चाहिँ अब पहिलेको जुन केटाकेटीको भाइब थियो त्यो भाइब मलाई याद आइरहेछ। सो यस्तै तरिकाले हामी चाहिँ अब गोठाला जान्थ्यौँ। पहिले गोरेटोमा हिँड्नुपर्छ होइन, अहिले रोडमा हिँड्नुपर्छ हिँड्नु चाहिँ।
उताकोले भान्जा ओ यो मुलाहरू के हेर।
कन्न भएर चारपट्टिबाट छेकेर हिँड केटा। मिल केटा मिल, मिलन हो क्या यो।
ओ निके हाम्रो बाख्रा छ।
होइन यिनीहरू मारामार नगर्ने रहेछ।
ओ बाख्रा तिमीले कहाँ कहाँ छोड्यौ है? बाख्रा कम्प्लिट ल्याएको छैन। त्यो पल्लो साइड जा सबैजना, त्यो पल्लो साइड त गएर चाहिँ छिरो होला। सबैजना आइज है, प्रकाश र नवीन आइज।
ल गोरु त यो हो नि त मासला। साँच्चै हौ।
मरेको
ए ओ छोड, म चढ्छु।
अब त भयो।
लास्ट गाडी पक त पक्न।
हुँदैन हुँदैन हुँदैन, यो बाइक चढ्ने छ, बाइक चढ्ने
भरे रोडमा चढ्छु म लगेर यसलाई।
मर्छ गलेर जाँदा ल्याङ।
कुदा केटा कुदा। ल खोला आइपुग्यो, खोला देख्यो। ल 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 हिँड केटा हिँड। हामी चाहिँ वस्तु गोठाला सँगसँगै आज खोलामा पौडी खेल्न भनौँ न नुहाउनलाई पनि हिँड्दैछौँ। सो आज धेरै पछि खोला झरिँदैछ, के कस्तो हुन्छ भाइहरूसँग आज रमाइलो गरिन्छ। करिब 1 घन्टा हिँडिसकेपछि चाहिँ हामी घाँस भएको ठाउँमा वस्तुहरू ल्याइ पुऱ्याउन सफल भयौँ। अब यहाँबाट केही छिन अलिक तलतिर वस्तुहरू राखेर हामी खोलामा पौडी खेल्न जाँदैछौँ। झारे केटा हो झारे, स्या स्या केटा ल है, झार केटा झारे त, झारे त झारे। अहिले एकै कोडा दाउरा बोकेर हिँडे केटाकेटी हो मकै पोल्नुलाई।
ओइ रिबन आइज।
ए दादा ल झर्नु आइरहेको छ दादा।
आज भिडियो यो चाहिँ हाम्रो अर्ग्यानिक रक क्लाइम्बिङ गाइस।
ओइ दादा धर न त्यही ओइ।
ल रक क्लाइम्ब गरेर आइयो। अब ल हान्नु, लगाइदियो लगाइदियो ल ल केटा ल खेल सबजना। दाउराहरू चाहिँ अब खोज्नु परेन नि त, खोलैतिर हुन्छ सबै। माथितिरबाट नि अलिअलि झार्दा झारेको थियौँ। गट्टङ बालेर चाहिँ मकै दामी पोलेर खाएर जानु पऱ्यो नि त यार उकालो। फेरि केटाहरूलाई उकालो अब मसिनो भाइ बहिनीहरू छ, यसो अब खुवाएर हिँडाउनु पर्ने हुन्छ केटाहरूलाई। अब यो मकै चाहिँ हामीले यहाँनिर लगाइदेऊ लगाइदेऊ हो, त्यता त्यो हो, त्यति ठडाइँदा नि हुन्छ।
बोल्नु पर्ने
गाली नबोल है केटा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छ, 7, 8, 9, 10, 11, 11वटा छ। यस्तो दामी पकाइयो मकै, दामी पाकेको छ, कुनै काँचो छैन, कहीँ काँचो छैन। अब यस्तो दामी खाने हो। अब केटाकेटीहरू पनि पौडी खेलेर भोगा होला। यहाँ माथितिर केटाकेटी चाहिँ खाजा बनाउँदैछ, त्यो माथि देखाउँछ, माथि केटाकेटी खाजा बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो मकै तयारी छ, हाम्रो मकै चाहिँ यो यस्तो दामी हो। अब केटाहरू सबै माथितिर पनि अब चटपटे सटपटे के बनाउँदैछ अरे। अनि त्यो सबै अब मिक्स गरेर खाने हो नि त सबैलाई। यसो अब उकालो जाँदाखेरि गलिन्छ, गलेको बेलामा चाहिँ केटाहरूलाई खुवाएर हिँडाउनु पऱ्यो नि त। यस्तो दामी भाइ खानिसक्यो केटा। ल एक एकवटा गडबड नगरिकन एक एकवटा भाग अलग अलग खाने है त। ल ल सुरु केटा, ल आफ्नो आफ्नो। ल ल मेरो केटाहरूले चाहिँ होइन, अब यहाँको सबैभन्दा सिनियर म भएको कारणले गर्दा केटाहरू भन्नु परिरहेछ। अनि त्यही भएर केटाहरू वरिपरि लागेर चाहिँ मस्त खाजा खाँदैछ। भरे उकालोमा केटाहरू अब हिँड्नु सक्दैन, तनाउनु पऱ्यो केटाहरूलाई होइन। अनि अब केटाहरूले चाहिँ मस्त खाजा चेपेपछि अनि एकछिन पौडी खेल्छ केटाहरू फेरि। अनि त्यसपछि हामी वस्तु खोज्दै खोज्दै उकालो लाग्छौँ होइन त केटा हो। ल ठिक छ। कस्तो छ केटा हो, दामी भयो? ल ठिक छ केटा। लास्ट बबाल भएको छ, रमाइलो, यति रमाइलो गरियो भाइ बहिनी भाइहरूसँग, यस्तो दामी भयो। त अब भन्नु चाहिँ हामी एकछिन अब हात खुट्टा पखाल्ने कार्यक्रम हुन्छ, अनि त्यसपछि हामी वस्तु खोज्दै खोज्दै उकालो लाग्छौँ गाइस। अहिले चाहिँ होइन, अब हामी सबै भाइहरू खाजा खाई नुहाइधुवाइ गरी उकालो लाग्दैछौँ। अब चाहिँ हामीले वस्तुहरू खोज्दै खोज्दै जानुपर्ने हुन्छ होइन। वस्तुहरू अघि हामीले जहाँ लाएर आएको त्यहीँ रहेछ यार। मलाई यतै रहेछ है केटा, सबै वस्तु यतै छ क्यार।
अहिले माथि माथि निस्क्यो।
अरू अरू निस्केर घाँसै घाँस। अनि के, तर यहाँ त निकै रीति आएको छ है, ठुटै बनाएको छ यस्तो घाँस छ। सो भने चाहिँ हामी बिस्तारो उकालो लाग्नेछौँ। अब लगभग लगभग आजको हामीलाई घर पुग्नु चाहिँ समथिङ 2.5 घन्टादेखि 2 घन्टा मिनिमम 2 घन्टा, बढीमा 2.5 घन्टामा चाहिँ अब हामी घर पुग्नेछौँ आजको। अब पौडी खेलेर यस्तो थाकिया छ, अब हिँड्दाखेरि त दामी भइहाल्छ नि उकालोमा। केटाहरूको आज लाली निस्किनेवाला छ, तर यिनीहरू त गलेको छैन क्या, गलेको छैन छ।
गलेको छ, गलेको छ।
रेस खेल्छ रनिङ गलेको छैन त गरिस् त खेलेकै छैन, कसरी गरिस् त केटा? ल खतममा भयो हुनु पनि गाँठो, भोक पनि उस्तै लाग्यो। झन् एउटा कुरा सुनेर अलिक पिर पिर पनि लाग्दैछ। ल वस्तुहरू पनि अब आफ्नो आफ्नो बाटोतिर लाग्नुपर्ने हुन्छ।
हामी पनि होइन।
ल केटा
खोइ तपाईँको गोरु?
केटाहरू लगिसक्यो
दही त आरामले नि अब कटेछ।
होइन केटा?